हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै नै छु। म चाहिँ रियाक्ट गर्न गइरहेको छु बुझिराख चिल डन बाई ट्रिक्स। उहाँको चिल डन टाइटलमै छ क्या। अब उहाँको जेम्सीको अगाडि सुरुमा चिलवाला आएको थियो, त्यसपछि डन आएको थियो, अनि त्यसलाई नै मिक्सअप हानिदिनु भएछ, चिल डन। नाइस। बुझिराख लोकल ऱ्यापर क्राई बेबी रे। साँच्ची यो भिडियो त उहाँले जेम्सीले के अरे झार्ने बित्तिकै उहाँले पनि भोलिपल्ट झार्नु भएको रे है। नाइस। ट्यालेन्ट त भरिपूर्ण छ नि।
बुझिराख मलाई कुरिराख, कगाङले खोजिराख छ लुकिराख, जुधिराख अहिले उडिराख, टाढा छस् कुकुर जस्तै भुकिराख, घुमिराख मान्छे भुलिराख, रातो निलो कालोसँग दुरिराख, मेरो भिडियो हेर्दै मलाई घुरिराख, स्टेजमा हुन्छु त अडियन्समा उभिराख, नेता भए पुलिस मन्त्री बुझिराख, डन भए टन्न गुन्डा राखिराख, कुरा काटिराख साथमा साथी राख, जुन दिन भेट्छस् खुकुरीमा घाँटी राख, सेना मेना बटुलेर बसिराख, खान्छस् खान्छस् एक न एक दिन सुनिराख, सपनामा देख्न सक्छस् उठिराख, सुतिस् पनि सिरानीमा छुरिराख। आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि हेप्न, एक्लै काफी तिमीहरू खेप्न, ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन।
तर डनको रियल डेफिनेसन भनेको त्यही हो नि, जतिजना आइज मलाई कसैले केही नि गर्न सक्दैन, म सबलाई हानिदिन्छु वाला टाइपको, त्यसलाई भन्छ नि त डन। अनि
पनि
डनको डेफिनेसन यो हो भनेर बुझाइदिइरहनु भएको छ।
बोल्छ सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ तेरो सहरले।
उहाँले होइन के अरे योभन्दा अगाडि जेम्सीको चिल आउने बेला जुन उहाँको चिलवाला भाइब थियो नि, हाम्रो उहाँले पनि के अरे चिलवाला भाइबमै रिप्लाई दिइरहनु भएको छ क्या। उहाँले जे गरे उसकै पारामा दिइरहनु भएको छ क्या उहाँले।
मेरो सुन्छ खाइन पाइ छालाको टोपीलाई थाइ नपाई चलाइस मेरो भाइ, चिल्लास मेरो दाइ, मान्छे हुन्छ गाई सम्हाल तेरो भाइ, गोरु मुनि गाई ऱ्याप तेरो गीत मेरो टाइप, तेरो स्टाइल मेरो फ्लो, मैले हाने मेरै हो, तमुजीको नै हो तेरो फेम के नै हो, रिल हो कि रियल स्वाङ धेरै भो, बिबोय गर्ने बेला फुच्चे गुच्चा खेल्दै थियो नेपप आरिस, मलाई हेर्दा सब ठिस, एक दुईवटा हिट बजारमा पोज दिने गीत जलाइदिन्छु अगाडि, खरागनको बिच सडकमा घिसार्ला अलि इज्जत गर्न सिक, बुम ब्याप हो कि ट्र्याप तेरो ग्राइम हो कि ड्रिल, आइटम सङ निकाली ऱ्यापको मारिरहेछ फिल, पाउँछ 2 लाखको सो आयो 4 लाखको बिल, तेरो ज्याम धरापमा ओइ माफियालाई डिल। आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि हेप्न, एक्लै काफी तिमीहरू खेप्न, ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन जे पनि बोल्छ, सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ तेरो सहरले मेरो सुन्छ, पासपोर्ट भिजा टेन्सन छुटुक्क प्लेन चढ, मिसन पुरा गर्न दिमाग अलि ट्रेन गर, पहिला जसरी हुन्न स्टाइल अलि चेन्ज गर, मुटु तरो बना निधार एम गर, गेम गर, तँलाई हान्ने बनाइरहेको प्लानलाई सुराखी, कन्सर्ट दिन जाँदा उतै सामान ready stand by, location track गर्न सजिलो रिप्लाई फ्यानलाई, टिकट काटिदिन्छु सोपछि रिपोर्ट क ग्याङलाई, पर बसेर देश बाहिर नाना थरी दिरा, जापानदेखि युकेसम्म रहेछ गुए किरा, त्यसको फिला दुईटा किला रहेछ डलर चिल्ला, नेपालको एयरपोर्ट सुन मात्र छिराइसके हिरा, काभ्रेलीको सँग थोरै कसको भर परिस, चक्रपथमा कुन चाहिँ दाइलाई कल गरिस, मनाङ्गेको माया साथमा कसलाई भनिस्,
चक्र के
चक्रपथमा कुन चाहिँ दाइलाई कल गरिस, मनाङ्गेको माया साथमा कसलाई भनिस्, पूर्वको लिम्बू परे भेट्दाखेरि मरिस। आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि हेप्न, एक्लै काफी।
तिमीहरू खेद्न ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन जे पनि बोल्छ, सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ, तेरो सहरले मेरो सुन्छ, मेरो सुन्छ।
चिलमा क्या, चिलमा, चिलमा रिप्लाई दिएको, चिलमा यस्तो भनिसक्नुभयो उहाँले, तर एकदम चिलमा क्या। ओ my God, यो कन्ट्रोभर्सीले अब कुन चाहिँ बाटो मोड्ने हो थाहा छैन होइन, अब के हुन्छ त्यो पनि थाहा छैन। अब यो कन्ट्रोभर्सीले एक न एकजनालाई त धेरै फाइदा हुन्छ होइन, एक न एकजनालाई भन्दा नि अब कन्ट्रोभर्सीमा चाहिँ दुवैजनालाई नै फाइदा हुने कुरा हो होइन। ओ my God, अब के होला त जस्तो भइरहेछ मलाई, साँच्ची नै हो। अब फेरि जेम्सीले हान्नु होला त डिस, फेरि ब्याक दिनु होला त, तर होइन उहाँले एक दिनमा यो गीत झार्नु हो भनेपछि यो सुनेर फेरि जेम्सीले एक दिनमा झारेको भए बवाल मजा आउँथ्यो यार, कसम है। मलाई चाहिँ दामी लाग्यो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। अनि उहाँहरू दुईजनाको मेन रिजन, फाइट गर्ने मेन रिजन चाहिँ के हो मलाई त अझ पनि पत्ता लगाउन सकेको छैन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज let me know, मलाई कमेन्टमा चाहिँ भन्न नबिर्सनु है के रहेछ। अब यसो बुझाउनु, यत्रो वार भइसक्यो है, के कारणले भएको हो भनेर। उहाँ रेस्पेक्ट the culture भनेर त त्यहाँ छ होइन अगाडि, तर कल्चरको हो कि या के हो हुनसक्छ है, के हो मलाई चाहिँ भनिदिनु है गाइस। हामीहरू भेट्ने नै छौँ अर्को रियाक्सन भिडियोमा। अहिलेको लागि चाहिँ यति नै, बाई बाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु।